गुड मर्निङ सबैजनालाई, बिएम फ्यामिली भाइब्सको स्वागत गर्न चाहन्छु। शुभ बिहान है। यो चाहिँ 7:30 भयो होला, सायद 7:30 भयो। अर्जुन दाई ढल्किराख्नु भएको छ हो। अनि एउटा रेडियो सुन्दै नि के अरे अचार हालिदिनु न अलिकति आजलाई भनेको थिएँ है, बिचरा हालिदिँदै हुनुहुन्छ उहाँले चाहिँ है। धेरै धेरै धन्यवाद मेरो गुरुङ सरलाई। यो चाहिँ हिजोको होल नाइट भिजाएको अचार। तरकारी म साग बिहान बिहान भ्याउँदैन। अनि यो चाहिँ हाम्रो बप्सुकुटी अचार है। यो चाहिँ यसरी गरिदिँदै हुनुहुन्छ गुरुङ सर। चाहिँ मेरो चिकन अचार है, चिकन अचार पर्क अचार भयो। अनि यता डल्लेको पेस्ट चाहिँ अब थुप्रो छ, यहाँ प्याक गर्नु छ मैले निकालेर। मैले चाहिँ 2 दिनको लागि हायर गरेर लिएर आएको छु। एउटा जेठा स्टाफ, एउटा कान्छा स्टाफ उता गर्दै हुनुहुन्छ। अफिस जाने ढिलो भइसक्यो तपाईँलाई।
यो भएन काइली, यो
10 केजी के अचार प्याक गर्नु लगाएको 10 घन्टा लगाइरहन्छ हौ छ्या।
होइन, यो छ नि यो आइरन अब दुईवटा गर्ने, अर्को एउटा त्यो के अरे सिल्भर मेसिन हुन्छ, ठुलो ठुलो भन्नाले यत्रै हाइटको हुन्छ होइन, ठ्याक्कै यो फोइलहरू सबै भित्र बस्छ, तिमीले जस्ट घ्याट्याक घ्याट्याक गर्ने मात्रै हो कि, तातोले ड्याप ड्याप बस्छ कि।
ए हो,
यो हातले आइरन लगाएर बाबा यो त
आफै त लगाइराख्नु भएको छ अहिलेसम्म। यो चाहिँ अब लिकेज नहोस् भनेर, किनभने सफा तरिकाले गर्नु पऱ्यो नि त।
होइन।
त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ आजको दिनभरिको एक्टिभिटिजहरू देखाउँछौँ हामी, के के कसरी अचारहरू प्याक गर्छौँ ओर्छौँ भनेर। हुन त देखाइराखेको अरू बेलामा पनि, तर चाहिँ आज चाहिँ मेन स्पेसल हाम्रो।
यो आइरन चाहिँ मैले क्यान्सल गरिदिएँ, अब यो हुँदैन, अर्को ल्याइदिन्छु।
अब यस्तो गर्छ भने त्यो सिलर मेसिन भनेको चाहिँ कस्तो हो?
सिलो मेसिन यत्रो ठुलो हुन्छ क्या, यत्रो यति अग्लो हुन्छ, ह्यान्डल हुन्छ होइन, यो फोइलहरू सबै त्यो भित्र बसेको हुन्छ, अन्त बट्टा चट्टै राख्ने, ग्रापे त्यो ह्यान्डलले यसो गर्ने, ख्वाप्पै पस्छ यो, त्यस्तो हुन्छ, सजिलो हुन्छ क्या, ग्राप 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 लाउनु।
अब भयो लु है अर्जुन दाजु, हामीलाई त यही ठिक छ, हामी त नेपाली हो नि त।
अनि तिमीले कसले इन्डियन भनेको?
हामी नेपालीलाई यही ठिक छ कि, धेरै सङ पनि पार्नु हुँदैन क्या, धेरै नाटक होइन त अर्जुन दाजु।
हजुर, गुड मर्निङ है सबैजनालाई।
गुड मर्निङ सबैजनालाई।
हाम्रो
हामीलाई चाहिँ यो कस्तो भन्नाले एकदम इमर्जेन्सी यो 10-12 केजी चाहिँ पठाइहाल्नु पर्ने कारणले चाहिँ हामी तिनजना, किनभने अब दिदी र उहाँहरू त 10 बजे बिना आउनुहुन्न नि त, अनि आएर ढिलो हुन्छ नि त, त्यही भएको कारणले गर्दा।
अर्डर पनि फेरि सबै इमर्जेन्सी मात्रै हुन्छ कि, पठाइहाल्नु पऱ्यो काइन्ड कि पठाइहाल्नु पऱ्यो भन्ने एउटा फेरि भइहाल्छ नि, गरिहाल्छ नि हामी, अहिले नै पठाइहाल्नु, हिजो बेलुकै पठाउनु खोजिरहेको छु।
मैले चाहिँ खासै बिचरा अब अस्ति दिनको भन्नुभएको थियो है, कतिजनालाई अब नाइ नस्ती गर्नु नि गाह्रो, अनि फेरि उहाँहरूले नि इमर्जेन्सीमा हगुम हगुम मुतुम मुतुम पारिदिनुहुन्छ के, फेरि एकैछिनमा कहिले हगुम हगुम मुतुम मुतुम पारिदिनुहुन्छ, के भन्नु र। म चाहिँ भित्र माम बनाउँदै उयो गरिराखेको छु, के अरे बेन्चन मिस्कालाई एक बोइल गरिदिँदैछु भित्र। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ यस्तै हुन्छ है दिनचर्या चाहिँ कामहरू, किनभने हाम्रो यस्तो सफामा होइन, अनि यस्तो सफा छ हाम्रो।
अहिले
यो चाहिँ ऱ्याप गर्ने हो, बाहिर आएर खानेकुरामा गर्ने होइन। यो नौटङ्की देखाएर त्यो सफा सफा एकछिनमा देखाएर अनि एकछिनमा मैला गर्ने के काम?
म त अब पुरा एक्सनै, म स्यालेरीबाट डिडक्ट गरिदिन्छु। हाइजिन ऊ पर हाइजिनमा एकदम म त ऊ एकदम यहाँनिर लु दाइ लास्ट वार्निङ लेटर, ए यो यता आउनु।
अहिले त के त काट्न पर्छ त, यो टोपी लाउँदा कति देखिने होला त मलाई।
यता हेर्नु त,
अरे
होइन हो नि त, काम गर्दाखेरि आउँछ कोही बेला चट्टै बाहिरबाट सरकारी उयोहरू भिजिट गर्नु आउँछ, चेक गर्नु आउँछ, त्यति बेला
लाउनुपर्छ। त्यो चेक गर्नुको लागि मात्रै होइन कि मेन सरसफाइको लागि चाहिँ लाउनुपर्छ, प्रायः लाउँछ।
होइन चेक गर्नु पनि आउँछ नि।
अरू बेलामा त लाउँदैन, उयो मलाई नि अटस मटस हुन्छ त्यो अचारहरू प्याक गर्ने ओर्ने बेलामा कपालहरू झर्छ कि भनेर डर लाग्छ। अब कोही कोही बेलामा यति सरसफाइ गर्दा नि कोही कोही बेलामा बाई मिस्टेकली हुनसक्छ, त्यस्तो जानु सक्छ, त्यो पनि हजुरहरूले छानेर खाइदिनु होला। हो नि त। अनि कोही कोही बेलामा हो किन त काम गर्दै जाँदा हुनु सक्छ, माथिको भुत्ला नभएर भयो अर्जुन दाइको कता कताको भुत्ला
त्यस्तो बोल्नु नपर्छ काटेँ, यस्तो बोल्नु हुँदैन, यस्तो राख्नु हुँदैन।
तपाईँकै झर्छ यस्तो यस्तोतिरको भुत्लाहरू प्राय।
सबै म अटोमेटिक सिस्टम खालके हेर्छु मेसिन। अब भयो नि,
म त हातले ठिक छ, एक्सर्साइज पनि हुन्छ, के को अटोमेटिक न फटोमेटिक।
बट्टा त्यहाँ राखिदिने होइन, मासुको यो सबै एउटा बकेटमा लाउने, बनाउनु लाउँछु कि मेसिन, सट्टै त्यहाँ लाउने, बट्टामा सर बट्टामा फ्यार्र भर्ने, त्यहाँदेखि सर आउने, स्टिक सर पेपर ऱ्याप हुने होइन, त्यहाँदेखि अलिकति आएपछि फेरि यो प्लास्टिक रोल आफै चट्टै काट्दै स्वाट्टै पछि थर्रै हुने, त्यहाँदेखि
तपाईँले कहाँ कहाँका सपना देखाएको छ अहिले?
हो भने
त्यस्तो
भने सपना चाहिँ उल्टै देख्ने कि
उल्कै देख्ने उल्कै हो।
सपना देख्ने कहाँ आउँछ त्यस्तो नेपालमा?
बनाउने हो नि त, बनाउनु लाउने हो नि त,
लालुपाते सपना हो क्या यो लालुपाते।
बनाउने हो नि त दाइ।
तपाईँ अब यो टोयलेटतिर पनि
अनि तपाईँको काम चाहिँ खालि त्यो हेर्ने, यसो हेर्ने, यहाँनिर चट्टै यसरी बस्ने, बटनमा त्यहाँ रातो बलेको छ भने चाहिँ कुदिहाल्ने त्यहाँनिर त्यो हरियो बनाउनु लागि।
त्यस्तो है अहिले पनि
मलाई पनि कहिलेकाहीँ धेरै भाँडा भयो भने मेसिन भइदिनु नि है।
हुन्छ त अन्त,
यो भाँडा धुने मेसिन भइदिनु नि जस्तो हुन्छ। भाँडा धेरै भयो भने त्यो बेसनमा छ नि।
ल्याइदिउँ ल्याइदिउँ,
हजुर अबे चाहिएन लु।
सजिलो हुन्छ।
अबे भयो हामीलाई त आमा बाउले यस्तो दह्रो हातखुट्टा बनाइदिएको छ, चलुन्जेल त होइन, चलुन्जेल त आफै खाना खाने हो, आफै पकाउने हो, आफै गर्ने हो, मस्तसँगले। म त के भन्छ एक्लै बोलेर के भन्दैछ यता? गुरुङ सर छिटो गर्नु है, नहाँस्नु है। उयो के भन्छ त्यो यो नामहरू लेखिदिइहाल्नु।
यो सब पोखराको
अरू बेला चाहिँ मैले गर्छु है, फेरि गुरुङ सरलाई किन अराएको भन्नु होला। तर प्रायः अरू बेला खै छोड्नु त, यो नाङ्नु हुँदैन एकछिन, म यता गएँ।
तिमी गइहाल नि, धेरै नभएर जा, के काम छ उतापट्टि काम गर्नलाई।
म होइन नि, एक उमालिराखेको छु माथि, एक बोइल गरिरहेको छु क्या। आम्मामा, बिहान मिस्कालाई क्या माम खुवाएर स्कुल पठाउनुपर्छ। मिस्काले चाहिँ एक बोइल एक त्यति मन पराउँदैन, बेन्चनलाई 2 पिस, मिस्कालाई 1। ल राम्रोसँगले काम गर्नु होला है सरहरू।
नसिकाऊ है, नसिकाऊ दौडी गर्दैछ, हामी आफ्नो हिसाबले गरिबस्छौँ।
अर्जुन दाले चाहिँ मजाले काटिदिनुहुन्छ यो प्लास्टिक, र खोर्सानी चाहिँ गजबले केलाउनुहुन्छ दाजुले।
लसुन केलाउनु फेरि पल्लै जान लाग्यो मलाई।
लसुन र अदुवा चाहिँ त्यति जान्नुहुन्न, त्यही भएर
अझ किन नजाने लसुन चाहिँ किन यस्तो हातमा गर्छ कि मलाई।
नङ काटिन्छ क्या हजुरको, त्यही भएर के दाजु।
यो
गुरुङ सर अफिस जानु ढिलो हुन्छ, छिटो गर्नु, त्यति गरिदिनु अनि भयो।
यति मात्रै होला त मेरो काम बाँकी।
8 बजिसक्यो। तपाईँ त बिहानै उठेको थियो त, अनि कस्तो ढिलो अरे?
यसो गरिदिने आफूले
तिमी जाऊ न भनेको त गएर बस्यो क्या। जाऊ कि होइन, हामी काम गरिरहेको छौँ, गइरहेछौँ, तिमी आफ्नो गर न।
झन् इन्टरटेनमेन्ट दिइरहेको छु अहिले।
यसलाई इन्टरटेनमेन्ट भन्छ दाइ।
के भन्छ इन्टरटेनमेन्ट हो कि के हो भन्छ, हामी बुझिँदैन।
राम्रै रहेछ फुलभन्दा
यो गीत उसले अहिलेदेखि गाएको हेर्नु त।
अँ भने
जिन्दगानीमा।
के छ हालखबर दाइ? दिउँसो के छ तपाईँहरूको प्लान? तपाईँहरू दुईजना के हुन्छ प्लान, के गर्छ? मलाई चाहिँ एक दिन दिनभरि तपाईँहरूसँग बस्नु मन लाग्छ कि कसरी बस्छ होला
बस्नु न,
अनि बस्नु नि त, अनि के काम छ र अनि?
तपाईँ काम जाउँ यसरी गरिदिन्छ गएर अहिले अफिसमा।
के अरे अर्जुन दाइ?
तपाईँ काम जाउँ यसरी गरिदिन्छ क्या।
अफिसमा?
अँ अब जस्तो अफिस जान पर्यो भए, सबै गर्न पर्यो भए है, के हुन्छ यसलाई हालत?
अनि घरमा नै अफिस भन्दा के काम छ र? अब म अब कति बिजी हुन्छु गुरुङ सर गएर मुनि भ्याकुम लगाएर।
एउटा चेयर त साँच्ची चेयर पाएको छ मैले 24,000मा, ऊ भित्र अफिसको चेयर।
कहाँको को बस्ने चेयरमा चाहिँ?
तिमीलाई, तिम्रो अर्जुन दाजु त हो नि त्यहाँ त।
म त पागल दिवा नै हुन्छ, चाहिँदैन, म त मुढामै बस्छु म त।
अर्जुन दाजु र
24,000 किन चाहियो फेरि?
अँ भने
ठिकैको ल्याउनु भइहाल्यो नि।
होइन, मुढा किन्ने नेपाली ब्रान्डको मुढा ठुलो किन्दाखेरि भइहाल्यो नि।
24,000 भनेको छ, सस्तो घटेको त्यो 45,000को चेयर डिस्काउन्ट छ, 30% डिस्काउन्ट।
हो। अब यो चाहिँ लास्ट हो है, हाम्रो लास्ट प्याकिङ हो यो चाहिँ, फिनिसिङ
त्यहाँ त्यत्रो पर्ला कि त्यो भरि
होइन हो, मतलब यो प्याकेटिङको चाहिँ भन्नु खोजेको क्या, प्याकिङको चाहिँ भन्नु खोजेको होइन। गुरुङ सर भनिदिनु त, एक्सप्लेन गरिदिनु त यसको
के गरे, के एक्सप्लेन
लास्ट होइन यो उयो हाम्रो लास्ट फिनिस
श्रिङ्क ऱ्याप गरिसकेपछि चाहिँ सक्यो, रेडी To serve.
सक्यो।
यस्तो भनेको।
हजुर बुझिसिन्न क्या हजुरले, अलिक ढिलो कुरा बुझिसिन्छ नि त। गुरुङ सरले चाहिँ टक्क उता प्याक गरिसक्नु भयो अरे, यहाँ सक्नुभयो। यी यहाँ छ ल सबै अर्डरको। के गुरुङ सर, म नानीहरूलाई खाना दिएँ है। बिहान चाहिँ यस्तै भ्याइ नभ्याइ हुन्छ हाम्रो है अर्जुन दाजु, यस्तै नै हो जहिले पनि कि भ्याइ नभ्याइ हुन्छ।
अनि
ठिकै छ त्यो पनि होइन, दुःखको मेहनतको फल मिठो हुन्छ भने जस्तै त हो नि, दुःख नि गर्नु परिहाल्यो नि। गुरुङ सरलाई अफिस जानु ढिलो हुन्छ भनेर।
बिजी भएको त राम्रो, बिजी छैन भने फल्नाको यस्तो, फल्नाको ढेस्कानाको यस्तो, त्यो हौडे हौडे कुरा गर्यो, त्यो दिमाग खायो।
ल ल,
बिजी
हामी त बिजी भए पनि नभए पनि कुरा चाहिँ त्यस्तै नै हुन्छ है अर्जुन दाइ हाम्रो।
दिमाग इङ्गेज गर्नुपर्छ क्या।
मैले चाहिँ दाल बनाइदिएको छु, अनि एक यो बोइल एग भइहाल्यो। तरकारी पनि खान्छ कि, तर तरकारी बनाउनै भ्याइनँ क्या मैले, चिप्लो भेन्डी र आलु बनाइदिनु पऱ्यो भनेको। ला मेरो जेठा चाहिँ टक्क माम खानु बस्नु भएको छ अब।
हेलो, आज चाहिँ म माम खानु आँटेँ। आज चाहिँ आमा पापाले कस्तो मिठो बनाउनु भएको छ, हजुरहरूले कहिले पनि देख्नु भएको छैन होला। मैले हातले खाएको, त्यही भएर आज चाहिँ हो हो।
अस्ति देखिसक्नु भएको छ त्यो एउटा मुकबाङमा।
ल अब है नि, हेर्नुहोस् है मैले खाएको।
खाऊ खाऊ
ल खामा माम।
खानुहोस्। गुरुङ सरलाई पनि अचार प्याक गर्नलाई पापालाई ल खानु काले। रातो दाल चाहिँ बेसकन, अनि मुस्ताङे दाल मन पराउँछ। मुस्ताङे दाल खाँदा खाँदा मलाई चाहिँ उयो भइसक्यो, त्यही भएर रातो दाल सादा बनाइदिएको छु मैले। लसुनको पत्ता खुर्सानी हालेर जिरा हालेर पड्काइदिएको छु चटचटी है। काली चाहिँ यता खाँदैछ है साइडमा। कालीको चाहिँ कपाल सकल कोरिदिएको छैन, भत्रङ्ग छ, त्यही भएर नदेखाए बिचरालाई। हजुर एकछिन पर्खिन है, यस्तो हल्ला गर्ने
ढिलो भइसक्यो नि।
नाम लगाइदिनु। अरू बेलामा चाहिँ मैले नै गर्छु कि, तर यहाँ हो त।
कति ताल भनेको अरू बेला चाहिँ मैले गर्छ, मैले पनि गर्छु।
अनि फेरि ए सबै गुरुङले गर्ने रहेछ भनेर मख नपरे हुन्छ, प्लिज सबै मैले गर्छु है अर्जुन दाई।
चोरको खुट्टा काट भन्दाखेरि थुत्त थुत्थ्यो अरे कि मान्छेले।
कस्तो अरे अर्जुन दाजु,
चोरको खुट्टा काट भन्दाखेरि अरू त ले चाहिँ के गर्छ, चोरले चाहिँ पहिल्यै खुट्टा यसरी निकाल्थ्यो कि।
के भने त्यो भने
बुझ न अब नेपाली भएर नेपाली बुझ्दिनँ,
के अन्त भनेको चाहिँ के हो, मैले त बुझिनँ त त्यो त।
भोलि पर्सि भन्नुहुन्छ घरमा।
ए होइन, यसरी खुट्टा राखेको छ अरे सबैजना, अर्जुन दाजु म तिमी बसेको छ नि त होइन। सपोज कसैले चोरेको छ भने पनिसमेन्टको लागि राजाले चाहिँ अन्त तिमीहरू चोर हो होइन कि होइन होइन होइन, लाइन बस, ए मन्त्री आइज, बनचोर लिएर आइज भने लाइन चोरको खुट्टा काट, ल को चोर भनेर खुट्टा काट्यो, यसरी चोरले चाहिँ भाग्छ अरे कि।
चोरले चाहिँ पहिल्यै खुट्टा थुत्छ अरे के चोरे मान्छेले त्यही।
जस्तो अहिले गुरुङले भने जस्तै कहाँबाट आउने होला है कुरा यस्तो कुराहरू म त।
अब अहिले उसले गरेको छैन, हामीले काम तपाईँले मात्रै गरेको भनेर होइन, आफै आफै भन्ने कि फेरि आएपछि चाहिँ यस्तो होला उस्तो कतिपल्ट भनिसक्यो त्यो कुरा।
अनि हो त, अनि मैले नि गर्ने।
धेरै कुरा
अनि फेरि हाम्रो फ्यामिलीहरूले चाहिँ, मेरो परिवारहरूले चाहिँ ए यो काइलीले त केही काम नगर्ने रहेछ भनेर बिल्कुल नसोच्नु है, कति काम गर्छु मैले।
के गर्छ नि,
अर्जुन दाइ भनिदिनु न एकचोटि।
गर्नुहुन्छ
गर्नुहुन्छ होइन, गर्छस् भन्नु नि,
गर्छ त
गर्नुहुन्छ।
त्यो गर्नुहुन्छ भन्दाखेरि चाहिँ जिस्काएर भनेको क्या यो अर्जुन दाजुले। कस्तो बेहोरा नराम्रो है
यो मनमा लागेन त।
हो भने बेहोरा नभएको। पेन्सन मिस्काले मामा खाएर चक्लेट खाने बानी छ हौ यिनीहरूको। यो काटिदिनु न अर्जुन दाजु त्यो सिजरले यस्तो लाम्चो पारेर
यो चिकन चिकन बटर
त्यो सबै फाल्दैन।
के हो यो चाहिँ फेरि?
खोइ त के को गेडा छ हेर्नु त भित्र, खानु न एउटा।
म त
मलाई नि खासै मन पर्दैन है यस्तोहरू, यस्तो आइसक्रिम इधर उधर। जेठाहरूले चाहिँ खाइरहेको छ। ल तातो खाना खाइसकेर चाहिँ एक एकवटा खाएर अनि ब्रस गरेर स्कुल जान्छ क्या उनीहरू चाहिँ।
है। ल बिस्तारै खानु ल,
एकदम मिठो।
दामी
आमाले अचार कस्तो मिठो बनाउनु आएको छ क्या, यो पापा भन्दा नि एकदम मिठो क्या।
हो। ल
खै मिसकाले देखाएछ त म्यामलाई।
मिसका नि यत्रो त म्यामलाई खाइराख्नु भएको छ, म्यामले नि खानु सोरिरहनु। त्यो अरू डेट हेर्दै लेख्नु ल, आजको डेटको मात्रै सबै हो कि भोलिको डेटको म आफै गर्छु भने कि। बेन्चन मिस्का छिट्टो खाऊ है, खाइरहेछ उनीहरू।
ज्योत्सना
ल खाऊ खाऊ।
के हो ज्योत्सना?
हाम्रो बिहानको चाहिँ यस्तै हो है।
हुन्छ।
मेरो आमा आज दिनभरि कम्ती काम छैन, यत्तिकै हो बिजी। अनि कहिलेकाहीँ त है हजुरहरूसँग गफ गर्दै टिकटक लाइभमा बसौँ न भनेर भन्छ है अर्जुन दाजुले। आज चाहिँ बस्नु पर्ला है अर्जुन दाजु है, अचार प्याक गर्दै बस्ने हो टिकटक लाइभमा।
बस्नु न।
गफ गर्दै है बसौँ है।
ल
कतिजनाले अब फेरि इन्डियामा हुनुहरूले त बिचरा यहाँ टिकटक छैन। मेरो टिकटकमा चाहिँ MARZ March Sherpa छ, फेसबुकमा नि MARZ March Sherpa नै छ। सबैले फलो र उयो गर्नु होला है, पछ्याउनु होला क्या मलाई। कहिलेकाहीँ हामी यसो गफसफहरू हानिदिउँ न होइन टिकटकमा। अनि अर्जुन दाजु पनि राजन बर्देवा छ होला फेसबुकमा पनि, टिकटकमा नि होइन अर्जुन दाजु?
टिकटकमा अर्जुन अर्जुन छ फेरि।
किन अर्जुन अर्जुन राखेको र नि?
अब त्यो गर्ने खोज्ने मान्छेले त्यस्तो राख्दै कसले खोज्यो भने थाहा पनि छैन हामीलाई, बिर्सिहाल्यो। अस्ति त्यहाँ उसमा बस्नु भनेर कुरा पक्रेको थियो,
टिकटकमा त त्यस्तो एक्टिभ छैन हामी, तर कहिलेकाहीँ क्या यसो रमाइलो यसो गफसफ टिकटक लाइभमा बस्नु न, टिकटक लाइभमा बस्नु न भन्नुहुन्छ है कतिजनाले है।
मलाई कतिले भन्नु
तर मलाई चाहिँ लाज लाग्छ हौ, किन होला है टिकटकमा चाहिँ किन खोइ त्यस्तो हुन्छ। तर आज चाहिँ जेसुकै होस् बस्दिने हो क्या। हे यो मन भन्दै गीत गाउँदै किन के भएको नु सर? ल अनि झोला हेर्नु न त्यहाँ मेरो झोलाहरू यसरी गलत लेख्दै फ्याल्दै यस्तो गरिदिन्छ अनि अबे मरे म।
गलत लेखेको छु कि यहाँनिर।
राख्दै है त्यो पनि
माइक नगर्नु होला है प्लिज, किनभने अब के गर्नु त है, यस्तै छ। तपाईँलाई आज नुहाउनु ढिलो भयो नि गुरुङ सर, अनि
मलाई पनि ढिला भइसक्यो। मैले नआउने मेरो रुम सफा गर्न
976
उहाँलाई चाहिँ मेन नुहाएर जानुहुन्छ नि त, भ्याउ उयो भयो भने के अरे ढिलो भयो।
टिमुर हाफ अनि पोख्यो।
तिम्रो हात ए पानी भरिएछ नि, पानी चढाएको थिएँ माथि। यो अर्जुन दाइ है त्यहाँ गएर पनि थाहा नपाउने कि अचम्म।
म आफ्नै सुरमा छु कि।
अँ हो आफ्नै सुरमा झोलामा नअटेर चाहिँ गुरुङ सरले पनि कार्टुनमा गरिदिँदै हुनुहुन्छ। यो चाहिँ सबै आज उयो गर्नुपर्ने छ है। म नानीहरूलाई रेडी गर्नु गएँ ल गुरुङ सर, तपाईँ पनि नुहाउनु अनि आएर है। यो अब उयो गर्नु त भ्याउनुहुन्न होला तपाईँले, भ्याउँछ कि है? कति बज्यो? 8:30 भएछ, भ्याउँछ।
यो टिमुर दुईवटा छ नि, हाफ टिमुर हाफ पनि छ, टिमुर 1 केजी पनि छ होइन त?
अँ 1.5 केजी टोटल।
1.5 केजी भनेपछि दुईवटा, तिनवटा, चारवटा, 6, 8, 10, 11वटा, 3, 6, 7, 8, 9।
अँ
कुन चाहिँ पुगेन फेरि?
सुरुबाटै गर्नु न काउन्ट, कोही कोही बेला मिस्टेक हुन्छ फेरि, सुरुबाट गर्नु न। के के छ भने नि, मुला हाफ, चिकन 1 केजी, बफ सुकुटी अचार 1 केजी, तामा डल्ले 1 केजी, टिमुर छोप हाफ, टिमुर छोप 1 केजी, फेरि बफ हाफ छ है लास्टमा, देख्नुभयो कि भएन? बफ 1.5 केजी टोटल।
ढिलो भएको छु मलाई।
ढिलो भएको छैन, सुरुबाट गर्नु न, कन्फ्युज हुन्छ क्या त्यो त धेरै धेरै उयो भयो भने। ल हजुरहरूलाई अब म चाहिँ बेन्चन मिस्कालाई रेडी गर्नु गएँ मुनि स्कुल पठाउनुलाई। एउटालाई हेर्नु न
जिन्दगीमा सेरा मेरो परम बाँच्न पनि पाइन हाँसेर छोडिदियो मेरो जिन्दगीमा सेरा मेरो परम बाँच्न पनि के गरे बाँच्न पनि पाछैन हाँसेर होइन।
कस्तो राम्रो गीत गाएको, राम्रो नि गीत।
मनपर्छ नि मलाई गीत।
अँ राम्रो रहेछ। म त गएँ अब, घाम लाग्यो मजाको।
त्यस्तै भएको नि त मलाई।
के भएको छ र भन्नु चाहिँ
छोड्यो मेरो जिन्दगी मासेर, बाँच्न पनि पाएको छैन हाँसेर भनेको जस्तो भएको जिन्दगी त्यही भएर कि।
त्यस्तो।
हजुर
ल म चाहिँ गएँ गुरुङ सर मुनि है।
ल जान जान छिट गर्नु त मैले आएँ यहाँ सफा गरेर।
हजुर छ्या, म त उसले आज है गरिदिएको, त्यही भएर के कन्फ्युज भयो बिचरा।
हेत्तेरिका
के माथिबाट अचार प्याक गरेर आएपछि दुईजना नाङ्गो भुतुङ्गै छ, नुहाएर गयो एकजना, एउटा नुहाउनु आँटेको होला होइन। म चाहिँ बेन्सन मिस्कालाई रेडी गरेँ, हेलो गरिदिनु ल सबैजनालाई। यहाँ भ्याकुम लाउनु आँटेको चाहिँ हेलो, उनीहरूलाई रेडी गरेँ। अब स्कुल पठाउँछु उनीहरूलाई, गाडी अब 15 मिनटमा आइपुग्छ। त्यसपछि भ्याकुम लगाएर माथि खानापिनाहरू पकाउनुलाई पस्नुपर्छ। उसको चाहिँ अब ठ्याक्कै एउटा शरीर आफैले धान्ने हो, आफैले स्याहार्ने हो, केही सक्दैन अब उसले गर्नुलाई।
अब म त केही छैन, म त सक्दैन।
तरकारी इधर उधर केलाउनु ओर्नु केही गरिदिँदैन।
अब अहिले मलाई त्यो गरेँ ननुहाइकन त म त केही गर्न सक्दैन, आफूलाई कस्तो नुहाउनु पर्ने भइसक्यो। लुगा हालेर रहेछ नि,
त्यहाँ लुगा छ, त्यहाँ लुगा छ। तपाईँको लुगा कति छ र धुनुलाई?
छैन धेरै
ए हालिदिइराख्नु नि त्यहीँनिर।
लगाइदिइहाल्ने
अँ ल लाम्लोसँगले पले लाउनु हस् हस्। अब जाने बित्तिकै के के गर्छ स्कुलमा भनिदेऊ त काले।
होइन पढ्छु। ए होइन, एसेम्ब्ली
होइन मतलब जाने बित्तिकै के के गर्छ भनिदेऊ न। अनि लन्च चाहिँ कतिखेर हुन्छ?
लन्च I don't know, टाइमै देखाउँछ नि।
ए हो, अब यो सर्ट धुनुलाई केही नभने 1 घन्टा लाग्छ, त्यही भएर छिट्टो फाट्ने हो क्या, धेरै घोसेर घोसेर।
लगाइदिएन लगाइदिएन। किन फारम मेरो लुगा 10 वर्षको छ नि कि मेरो कोटको सर्ट हो नि त यो।
यो चाहिँ सावर रेडी गरेको।
अहिले नुहाउन
अब चार मेरो गुरुङ सर रेडी भएर आउनुभयो।
नानीहरूको उयो
नानीहरूको पनि गाडी आउने बेला भयो। हाम्रो त यस्तो प्याकम प्याक हुन्छ बिहान। हजुर अँ त्यही लाउनु न,
आफ्नो धेरै काम गर्नु भएको छ है।
सबैले गर्छ नि, काम नलाग्ने त तपाईँ मात्रै हो नि त खास।
कस्तो नक्कली हाँस्छ है, नक्कली हाँस्छ कि यो मनलाई लाई नलाई नलाई हाँसे जस्तो कि।
त्यस्तो नि हुन्छ, नक्कली हाँसो र ओरिजिनल हाँसो।
हो नक्कली हाँस्छ, सक्कली ओरिजिनल नि हुन्छ नक्कली। तिम्रो चाहिँ हो कि नक्कली होइन त्यस्तो छ
तर म मान्छे नै नक्कली हो नि त है, त्यही भएर हो कि। हेर्नु त कपडा धुनु।
सावरको लागि कहाँ बनाएको छ?
हजुर सावरको लागि उहाँ देख्नु भएन, ऊ रेडी गरिराख्नु भएको,
सावरको लागि म झिरझिरै ल्याइदिन्छु ल, माथि स्वाट्टै राखिदिन्छु,
यस्तो फ्यासस
कहाँ?
त्यहाँ माथि यस्तो राखिदिन्छु
फ्यासस गर्ने है।
अँ ले ल
पाइपमा ल।
अनि बाथरुम छ, त्यत्रो बाथरुममा नुहाउँदैन नि, दुईजनै नुहाउँदैन नि, गुरुङ सर पनि ऊ अर्जुन दाई पनि।
बाथरुम त नुहाइसकेपछि
यहाँ कस्तो मैल मानी ठाउँ छ।
प्लस कस्तो नि बाथरुममा हामी नुहाएपछि उसको 2-3 ताल त भित्र चेकिङमा आउँछ, पानी भुइँमा छ कि छैन,
अनि पानी झरी छैन, चिएन कि हो बिहा
त्यति साह्रो चाहिँ गर्दिनँ है,
भित्ता भुइँमा।
गर्छ। मैले त नभनिदिए मात्रै होइन, मैले नभनिदिएँ कि किन गर्ने भनेर। पानी चिएछ, पानी पछि त अर्जुन दाइ थिएँ, पानी सबै सबै सुक्खा बन्न खाएको थिएँ भन्न थाल्छ हो कि बरु यहाँ पुग्न नि पर्दैन, के आफै आफै बहेर गइहाल्छ, आफै घामले सुक्छ।
आफै बगेर गइहाल्छ। बेन्सन बेन्सन उयो सक्स लगाऊ आऊ, मिसकाल त अलरेडी लगाइसकेछ।
यो बेसी न यसलाई के अरे 50 रुपियाँ तिरेर धोएको मैले है, अहिले ल्याएर हेर्दा फुङ्ग उड्या जस्तो भयो कि।
अँ
मैले हिजो भर्खर अस्ति गएर के अरे
ल निस्का
हो ए हो
850 रुपियाँ लुगा धोएर ल्याएको थिएँ क्या, अनि लुगा धुनु दिएको थिएँ त्यहाँ पानी भएर, अनि त्यहाँ त ल्याएर हेर्छु कि यस्तो भइरहेको थियो, अनि आफैले ल्याएर दोहोऱ्याएर धोएको
ए अनि है
छिटो नि यहाँ।
लन्डरी चाहिँ के भन्छ
ल
ल ल बाई बाई
ल ल ल है छोरा जेठालाई ल राम्रोसँग पढेर आउनु है स्कुल फेरि।
छिटो हस् भन्नु ल ल
गेम भन्दैन एक्टिभिटिज।
अँ
अर्जुन दाजुलाई पप्पी खान्छु कि म।
मैले टी सर्टै फुकाल्नु पर्छ कि
सक्स लगाऊ जेठा, ल ल जानु ल ल बिस्तारै।
ल गएँ।
यो राम्रो सजानु।
अब हेर्नु है, म अहिले क्यामेरा अफ गर्छु होइन, एकछिनमा पनि धोइसकेको हुँदैन, पर्खिनु है, म देखाउँछु अहिले। ल ऊ अहिलेसम्म धोइसकेको छैन। ल
अर्जुन मामा त अहिले बुढो भइसक्यो।
लु हिँड बाबा। के अरे बाबा?
अर्जुन मामा त अहिले बुढो भइसक्यो।
अर्जुन धारा अफ गर्नु त एकछिन। बेन्सनले के भन्दैछ?
अर्जुन मामा त धेरै बुढो भयो।
किन बाबा
खै आया आया भन्छ, आया आया भन्छ।
के भन्छ अरे बिचरा?
पानी धेरै नखेल्छ है।
पान धेरै नखेल्नु अरे बेन्चनले भने। लु जाउँ।
चिसो लाग्छ भनेर।
हो नि, लु हिँड हिँड। ल बाई काले, बाई।
आमा, यो के गरेको पापाले?
ल म गरिदिइहाल्छु नि। यस्तो गऱ्यो भने फेरि टेन्सन हुन्छ है। ल त्यस्तोमा राख्नु हुँदैन। ल बाई बाई।
बाई भान्जा।
ल राम्ररी जाऊ ल। ल गाडी यहीँ आउँछ। लु जाऊ, गाडी आयो। बिस्तारै जाऊ। खै मिस्का बिहान आएको छैन, एकछिन पख, एकछिन त्यहीँ बस।
बिहान त।
अँ कडा आएकै राम्रो।
किन?
गरिब महिना मनपर्छ भने।
म त गर्मी महिना बेस्ट हो मेरो त एकदमै। मेसिन चलाइदिएँ ल मैले। मेसिनमा कपडा लगाउनु पऱ्यो नि, अब के गर्नु। ए यस्तो हो नि, म पनि गरेको छैन रहेछ। ल एकछिन पर्खिन है, एकछिन पर्खिन। गाडी पर्खिरहेछ। लु जाऊ न त, जाऊ लु जाऊ जाऊ जाऊ, त्यहीँ गएर बस बाबु है।
गाडी पर्खिरह।
हस् ल बाई काले, काली बाई। अब अर्जुन मामाले लुगा रहिलो रहिलो त्यहाँबाट होइन अर्जुन त यहाँबाट ल्याउनु त, यहाँबाट हाल्नु त, यहाँबाट हाल्नु नि त, फोहोरै भयो नि यो, यसो धुलो सुलोहरू जान्छ नि हो त्यहाँबाट क्या सलल्ल बगाइदिनु त, फोर्सले हाल्नु नि है।
यो फोहोर छ क्या यो।
बल पनि के नभए होला नि, म त पागल नै हुन्छु होला क्या। अब चाहिँ म माथि चढेँ। लु राम्रोसँगले गर्नु ल।
ल जाऊ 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 माथि जाऊ त।
ल उसको अझैसम्म धोइसक्दैन नि ऊ, देख्नुभयो
माथि म एकछिन अब म एकैछिनमा सबै पानी लगाइदिन्छु।
कत्रो टाइम लगाएको बाबा अहिलेसम्म नसकेर।
तिमीलाई त ट्याब लाग्दैन लगाउनलाई?
मलाई पनि लाग्न चाहिँ लाग्छ, तर यति साह्रो चाहिँ होइन ल प्लिज। ए आमा हो के गरे त्यो, हेर्नु त ढाड मारिसक्यो। पानी लगाउने बेला भएछ अर्जुन दाजु।
हो, लगाइदिन्छु म
अँ मेसिनमा उता आङ्कुसे लगाउनु त, छिटो आउनु है त्यहाँ, मैले निङ्ग्रो उयोहरू पकाउँदैछु।
किन के आउनु ल्याउनु भने?
अँ माथि छ हो त्यहाँ।